हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ। मिति विक्रम सम्वत 2081 साल साउन महिनाको 27 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 अगस्त महिनाको 11 तारिक आज रवि सप्तमी व्रत। आइतबारको दिनमा सप्तमी तिथि पर्नु विशेष राम्रो मानिन्छ र यस किसिमको कुरा चाहिँ व्रत सुरुवात गर्न र व्रत उद्यापन गर्न टुङ्ग्याउनका लागि पनि राम्रो मानिन्छ। बुध अष्टमी, बुधाष्टमी भनिन्छ। मंगल चौथी, मंगलबारको दिनमा चौथी तिथि पर्यो भने र सोमबारे औँसी पर्यो भने विशेष राम्रो मानिन्छ। यस्ता दिनहरूमा तपाईले कुनै पनि व्रत सुरुवात गर्न पनि सक्नुहुन्छ र टुङ्ग्याउन पनि सक्नुहुन्छ। विशेष भाकल गर्न सक्नुहुन्छ, विशेष दान दक्षिणा सेवा, विशेष मन्दिर मठ मन्दिर दर्शन गर्न सक्नुहुन्छ। यसले विशेष फल प्राप्त गराउँछ। आज तुलसीदास जयन्ती पनि परेको छ। श्रावण शुक्ल सप्तमी तिथि, नेपाल सम्बत 1144 गुला थ्व षष्ठी, चित्रा नक्षत्र, तैतिल करण, शुभ योग र तुला राशिमा चन्द्रमा। तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि तुला नै रहन्छ। र सँगसँगै अहिले पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको लामो किसिमको बनाउँछौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर तीन किसिमको बनाउँछौँ, जसमा तपाईले घरैमा बसेर पनि अहिले के दशा चल्दैछ, यो दशामा के हुन्छ र यसको उपाय के हो, संस्कृतमा श्लोक प्रमाण सहित नेपालीमा अर्थ हामी लेखेर दिन्छौँ, तपाईले हेर्न सक्नुहुन्छ। र सँगसँगै हरेक व्यक्तिले आफ्नो जन्मकालिक नामसँग जोडेर बोलाउने नाम एउटै राखे भने देवताको आशीर्वाद, ग्रहको किरण, समाजको कामना एउटै ठेगानामा पर्छ, अन्यथा ठेगाना अलग अलग भइदिन्छ, हैन, नाम मिल्दैन। नागरिकतामा एउटा नाम छ, पासपोर्टमा अर्कै नाम भयो भने प्लेनमा चढ्न पाइँदैन। त्यस्तै त हो यो शास्त्रमा पनि देवताको आशीर्वाद एउटा नाममा, समाजको शुभयात्रा अर्कै नाममा, हैन, अनि ग्रहको दशा अन्तर्दशा एउटा नाममा, अनि तपाईको म्यारेज एनिभर्सरी भनेर अर्कै नाममा, त्यो त ठेगाना मिल्दैन। त्यसो भएका कारणले गर्दा वर्षका राशि चाहिँ एउटै बनाइदिनु हामीले बरोबर भन्छौँ। र आज जन्मिएका शिशुको आद्य दशा राहु दशा रहने भएका कारणले गर्दा राहु बुद्धि लगाउन प्रयोग गर्ने, पढेको ज्ञान बुद्धि विवेकलाई अनैतिक ढङ्गमा प्रयोग गर्छन् कि भन्ने सङ्केतका आधारमा जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस्, राम्रो कुरामा ध्यान जाओस् भन्नका लागि आज जन्मेका शिशुको कानमा पर्ने गरी न्वारनको दिनमा राहुको मन्त्र ओम राङ राहवे नमः, ओम राङ राहवे नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। र सँगसँगै हरेक व्यक्तिले आफ्नो जन्मोत्सवको तिथिको दिनमा हे भगवान आगामी दिन राम्रो होस् नराम्रो नहोस् भनेर पुकार गर्न सक्नुहुन्छ, किनभने हामी तिथिका आधारमा जन्मोत्सव मनाउने वैदिक सनातनी हौं। रामनवमी तिथि छ, बुद्ध पूर्णिमा तिथि छ, कृष्ण जन्माष्टमी तिथि छ, गणेश चौथी तिथि छ। तिथिका आधारमा हामीले जन्मोत्सव मनाउनु पर्छ भन्ने कुराको सङ्केत पनि हो यो। यस अर्थमा तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ त्यहाँ बसेर तपाईँले मन्त्रहरू श्रवण मात्रै गर्नुभयो भने पनि आगामी दिन राम्रो हुन्छ। र हामीले हामीसँग जति पनि साथीहरूको चिना हेरेका छौँ, हामीले हाम्रो सिस्टममा सेभ राखेका छौँ र तपाईँलाई जन्मोत्सवको शुभकामना सहित निशुल्क रूपमा जन्मोत्सवको दिनमा विशेष पूजा पाठ मन्त्रहरू गराएर पठाउनेछौँ। हामीलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो चिना कुण्डली हेराउन सक्नुहुन्छ, जन्मोत्सव गराउन सक्नुहुन्छ वा तपाईँका कुनै पनि बाधा व्यवधान अडचन छन् भने हामीलाई सम्झिनु भयो भने तपाईँ बसेकै ठाउँमा तपाईँले सुन्ने गरी हामी यहाँबाट तपाईँको नाम गोत्र थर उच्चारण गरेर तपाईँलाई पठाउँछौँ। तपाईँले त्यो हेर्नुपर्छ, मन्त्र सुन्नुपर्छ, आफ्नो नाम उच्चारण गरेको सुनेर तपाईँले कामलाई सफलता बनाउन सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर 98 41 40 50 73 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल।
मेष राशि,
मेष राशिका लागि सामान्य प्रयासबाटै काममा सफलता मिल्ने छ। वैदेशिक क्षेत्रका अधुरा काम बन्नेछन्। साथीभाइले काममा सहयोग जुटाउनेछन्। रचनात्मक काममा जुट्ने समय छ। रमाइलो तरिकाले कामहरु गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला।
वृष राशि,
वृष राशिका लागि अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ला। निर्णय गलत ठाउँमा पर्न सक्छ, यो कुरा विचार गर्नुहोला। कडा प्रयास गरे पनि सफलता हात नलाग्न सक्छ। साथै बादविवाद हुन सक्छ। कामको बोझले थाकेको महसुस होला, यो कुरा विचार गर्नुहोला। घर गृहस्थीमा भने समस्या आउन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि शिक्षा क्षेत्रमा सफलता हासिल गर्न सकिनेछ। व्यापारबाट सोचे झैं लाभ हुनेछ। नयाँ कामको सुरुवात खासै राम्रो हुने छैन। कार्यमा हैरानी बढ्न सक्छ। मनमा दुविधा रहन सक्ने दिन रहेको छ। सामाजिक काममा नाम रहनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने भौतिक सुख सुविधाको साधन प्राप्ति हुनेछ। शिक्षा क्षेत्रमा शुभ रहनेछ। सामाजिक काममा नेतृत्वदायी भूमिकामा खटिनुपर्ने समय छ। यसले मान प्रतिष्ठामा राम्रो हुनेछ। काम बन्नाले मन रमाउनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने आरामदायी यात्रामा रमाइलो हुनेछ। बोलीमा सजगता नअपनाए झुटा आरोप लाग्न सक्छ। परिवारबाट टाढा बस्नुपर्ने दिन छ भने साथै साहित्यिक कार्यमा मन जानेछ। सोच्दै नसोचेको स्थानबाट लाभ हुनेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ।
कन्या राशि,
कन्या राशिका लागि भने पेटको खराबीले सताउला। पढाइ लेखाइमा पनि ध्यान दिन नसकिएला। पीडा दिनेहरू सक्रिय रहन सक्छन्। एकदमै सावधान रहनुहोला। खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला।
तुला राशि,
तुला राशिका लागि भने आर्थिक पक्ष सबल बन्नेछ। चुनौतीहरू सजिलै परपन्छाउन सकिनेछ। बुद्धि विवेकले राम्रो काम गर्नेछ। अनायासै ठिक निर्णय हुनेछ। घरमा पाहुना आगमनको योग रहेको छ। काममा सहयोगीहरूले राम्रो साथ दिनेछन्।
वृश्चिक राशि,
धनुराशिका लागि भने व्यापार व्यवसायमा फाइदा हुनेछ। प्रतिस्पर्धीहरू पराजित हुनेछन्। आँटे गरेको काममा सफलता मिल्नुका साथै आर्थिक फाइदा हुने देखिन्छ। अचानक उपहार मिल्ने योग छ भने महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ।
धनु राशि,
धनु राशिका लागि मित्रवर्गबाट साथ सहयोग पाइनेछ। सामाजिक एवं राजनैतिक क्षेत्रमा गरेको योगदानले मान सम्मान मिल्ला। घरायसी समस्याले सताए पनि गरेका कार्य सफल हुनाले गर्दा मन सन्तुष्ट रहनेछ। कमाई राम्रैसँग हुनेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ।
मकर राशि,
मकर राशिका लागि नयाँ काम सुरु गर्ने समय छ। खर्चको मात्रा भने बढ्न सक्छ। काममा ढिलासुस्ती आउनुका साथै आर्थिक हानि हुने समय छ। सावधान रहनुहोला। स्वास्थ्य बिग्रन सक्छ। अरूको भर पर्दा काममा धोका हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि स्वास्थ्यमा देखिने समस्याले नियमित काम एवं पढाइ लेखाइमा प्रभावित बनाउने सम्भावना छ। काम गर्नमा नै समय बिताए पनि खुसी नै रहे पनि सोचे जति फाइदा हुने छैन। आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। अन्य बन्न लागेको काम बिग्रन सक्छ। सावधान रहनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने कृषि तथा पशुपालनमा खर्च बढ्नेछ, तर व्यवसायबाट भने लाभ हुने समय छ। नयाँ काम सुरु गर्ने समय छ भने व्यापारमा राम्रै लाभ हुनेछ। आर्थिक पक्ष आज सन्तोषजनक रहेको छ भने रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। अब हामी सुरुवात गर्छौं साउन महिनाको 27 गते आइतबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। खराब समय रहन्छन्। बिहान पख राहु काल बिहानको 5:07 देखि बिहानको 6:47 सम्म राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। अर्को राम्रो समय आउँछन् लाभ बेला अनि चन्द्रहोरा बिहानको 9:04 देखि बिहानको 9:09 सम्म। हामीले यहाँनिर छोटो समय राखेका छौँ ताकि नेपालको पूर्व भागमा पश्चिम भागमा शुभ मात्रै परोस् भनेर यहाँ जोड घटाउ गरिराखेका छौँ भने सँगसँगै अगाडि पछाडिका नराम्रा समयहरूलाई पनि कटाएका छौँ। यो समय हरेक काममा लाभ भन्नाले नाफा अर्थात् उन्नति गर्ने भन्ने बुझिन्छ भने चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। अमृत बेला, बृहस्पति होरा अनि अभिजित मुहुर्त अर्को राम्रो समय आउँछन् बिहानको 11:22 देखि दिउँसो 11:45 सम्म। अमृत बेलामा गरिएको कुनै पनि कामले अमृत सोसरह काम गर्दछ भनेर बताइन्छ भने बृहस्पति होरामा पारेर जुनसुकै ठुला काम, नयाँ काम, जोखिम कामको सुरुवात गर्न सकेमा त्यो काम पछिसम्म फलदायक हुनेछ। अभिजित मुहुर्त अति शुभ समय मानिन्छ। यो समयमा धर्म, कर्म, पूजा, हवन, दान, सेवा अथवा ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ भनेर बताइन्छ भने शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ। यमघण्टक काल खराब समय रहन्छन् दिउँसोको 12:10 देखि दिउँसोको 1:49 सम्म। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समयलाई महाअशुभ समय मानिन्छ भने यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर बताइएको छ। गुलिक काल अर्को खराब समय रहन्छन् दिउँसो 3:28 देखि बेलुका 5:07 सम्म। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठुलो काम, जोखिम काममा बाधा हुन्छ, पूरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोऱ्याएर गर्नुपर्ने हुन्छ भनी पुराणहरूमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनु पर्छ, त्यो चाहिँ अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले जोड घटाउ गरिवरी सबैतिर राम्रो हुने गरी राखेका छौँ र नेपाल र नेपालको नजिक नजिकमा रहेका देशहरूमा रहने साथीहरूले त्यहाँको समय अन्तर गराउन सक्नुहुन्छ शुभ समयका लागि, र टाढा हुने साथीहरूले त्यो अलिअलि अन्तर गराउँदा नपुग्ने भएका कारणले गर्दा विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा योग्य ज्योतिष गुरुको सल्लाह लिनुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईँको मनोबल बढ्छ। साथै रसिलो किसिमको घिउ वा रसिला फलहरू खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो हुन्छ, यसरी बताइएको छ। साहित्य जुरेका कामहरूमा गीत संगीत, पशु कपडा किनबेच, साथीको काम, गहना बनाउने, सरकारी काम, मोहभङ्ग मोहिनी फुकाउने काम, यी कामहरू राम्रा मानिन्छन् आजको लागि। अब हामी आजको विशेष कुराकानी राख्छौँ, व्रतबन्ध गुनुचोलो किन गर्ने, यिनको प्रयोजन के हो र विशेष गरेर व्रतबन्धलाई अन्य दुईवटा नामले पुकार गरिन्छ। उपनयन, भित्री आँखो, भित्री आँखो खोलिदिने भन्ने अर्थमा केटाहरूको व्रतबन्ध गरिन्छ। यज्ञोपवीत संस्कार, यज्ञको उपवीत, यज्ञको नजिकमा गएर बस्न योग्य ठानिने वा प्रमाणपत्र दिइने जस्तो संस्कार हो यज्ञोपवीत संस्कार, व्रतबन्ध संस्कार वा उपनयन संस्कार। यो केटाहरूलाई गर्ने प्रचलन रहेको छ र यो चाहिँ भित्री आँखो खुलोस् र सत्मार्गमा लागोस्, शिक्षा लिएको शिक्षाले सही काम गरोस् भनेर दिइएको एउटा प्रमाणपत्र जस्तो हो, अथवा कसम खाइएको हो, ल आजदेखि म राम्रो काम मात्रै गर्छु, नराम्रो काम गर्दिनँ, यो खान्छु यो खान्न, यो जान्छु यहाँ जान्न भनेर विभिन्न विधिमा नियममा बाँधेको कुराकानी हो भने गुनु चोल्यो र छोरीहरूले लगाएको लुगाले सम्मान दियोस्, मान दियोस्, प्रतिष्ठा दियोस् भनेर दिइने गुनु चोलो पद्धति हो। मिनिस्कर्ट पद्धति छैन, कुर्ता सुरुवाल पद्धति छैन, गुन्यु चोलोको पद्धति छ। हामीले अहिले पछिल्लो समयमा देखाउनका लागि भए पनि व्रतबन्ध गर्छौँ, कपाल काट्छौँ अनि जनै त्यो दिन एक दिन भए पनि लगाउँछौँ अनि भोलिपल्टदेखि न जनै छ, न मन्त्र छ, न पद्धति छ। गुनुचोलो पनि त्यही गरेको दिन यसो लगाए जस्तो गर्छौँ, भोलिपल्टदेखि त्यो न के छ कसो छ देखाउनका लागि भए पनि अहिले कमसेकम टिकेर आएको छ। यी दुइटै कुरा र दिमागमा आएको कुरा, मस्तिष्कमा आएको कुरा सही प्रयोजन होस्, सही काम लागोस् भन्ने अर्थमा यसको भित्री मर्म चाहिँ कुरा यो हो। फटाई काम नसोचौँ, लिएको शिक्षाले परोद्धारका लागि काम गरौँ भन्ने मूल मनसाय हो। यो व्रतबन्ध संस्कार र गुरुचोलो संस्कारको यस्तो मूल मनसाय रहेको छ। पशुभन्दा भिन्न हामी छौँ, पशुभन्दा भिन्न ढङ्गमा हामी सोच्दछौँ र कृति राख्ने कुरा गर्दछौँ र चटक्क राम्रो भएर हिँड्ने प्रयास गर्दछौँ र केही विधिमा केही नियममा बाँधिएर शिक्षालाई सही प्रयोग गर्न खोज्दछौँ भन्ने मूल सन्देश हो यी दुईवटा संस्कारको। संस्कारका महत्त्वका बारेमा हामीले यो साताभरि कुराकानी राख्ने प्रयास गरिरहेका छौँ। सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, सुझाव प्रतिक्रिया दिनुहोला। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।